Hello good morning. अहिले चाहिँ हामी लुम्बिनीतर्फ जाँदैछौँ है। यसरी सबैजना हाम्रो यात्रा भनेको चाहिँ यसरी हामी चिया खाँदै खाजा खाँदै यसरी आनन्दले हिँड्दैछौँ है। हेर्नु होला, तपाईँहरू पनि यसरी हिँड्नु होला होइन भन्ने चाहना यसरी।
हजुर यसरी
अब हाम्रो यात्रा भनेको अब हामी चिया खाइसकेपछि हामी यसरी हिँड्नेछौँ, अगाडि बढ्नेछौँ। हेर्दै गर्नु होला है। उहाँले चाहिँ सेलरोटी बिहानै पोल्दै हुनुहुन्छ, हेर्नु होला। यहाँ चाहिँ हामी सेलरोटी खाएर अब लगभग हाम्रो हिँड्ने रेडी हुँदैछौँ हामीहरू है। अब हामी चाहिँ यहाँबाट लुम्बिनीतर्फ यसरी जाँदैछौँ। हामी चिया नास्ता खाइसक्यौँ। एकदम रमाइलो रहेछ यहाँनिर चिया नास्ता खानुलाई। चिया कसैलाई खानु मन लाग्यो भने बिहानै उहाँ यहाँ बहिनीकोमा आयो हुन्छ है, बहिनी नै होला, यहाँ आयो हुन्छ। उहाँले मिठो चिया बनाउनु हुँदो रहेछ, मिठो खायौँ। ल हेलो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै चितवन आइपुग्यौँ। अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि चितवन निकुञ्जभित्र हामी हात्ती चढ्नु जाँदैछौँ, हेर्नुहोला। अब यताबाट हामी चितवन निकुञ्जभित्र छिर्दैछौँ है। बाटो यही हो। अब हामी हात्ती ठुलो चढ्ने ठाउँमा हामी जाँदैछौँ, हेर्दै गर्नुहोला। बाटो यस्तो छ है, चितवन भित्र निकुञ्जभित्र जाने बाटो चाहिँ हामी जाँदैछौँ है। हामी चाहिँ
जाँदैछौँ है हात्ती सवार गर्नुलाई।
हात्तीसँग फोटो खिच्नुलाई होइन त, ताल पऱ्यो भने हामी हात्ती पनि चढ्न सक्छौँ होइन, हामी कम छैनौँ होइन,
हजुर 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 दुईचोटि भगवान्लाई ढोगेर चढ्नेछौँ हामी हात्तीमा गाइछौँ।
चढ्नेछौँ। ल हाम्रो मिलन सरसँग लचट्टै पारेर आज चाहिँ है, ओइ हामी त कस्तो कस्तो फोटो खिच्छौँ नि है, ओइ है।
हजुर हो त, हजुर हो नि। अनि एउटा हात्तीमा चारजना चढ्न मिल्छ।
चढ्ने नै चारजना।
हजुर चढ्न मिल्छ।
एभ्रीवान हेर्नु होला।
हजुर
अहिले चाहिँ हामी यहाँ सौरा आइपुग्यौँ। अनि यसरी हात्ती चढ्नुलाई यहाँ उहाँसँग चाहिँ उहाँहरूको ट्राभलबाट कस्तो हुन्छ हामी ट्राई गर्दैछौँ, हेर्नु होला।
हात्ती चढ्नुलाई
यहाँनिर चाहिँ पुरा तोरीहरू फुलिरहेछ।
के
कहाँ आइपुगेको छौँ भन्दाखेरि हामीले चाहिँ चितवन यहाँ निकुञ्जभित्र आएको छौँ। अब हामी जाँदैछौँ कहाँ भन्दाखेरि हात्तीको बच्चा हेर्नुलाई। अनि हात्तीको बच्चा हेर्छौँ अनि हामी मजा लिनेछौँ। तपाईँहरू पनि आउँदाखेरि हामीलाई तपाईँहरूलाई थाहा छैन भने हामीलाई सम्पर्क गर्नुहोला। यदि घुम्नु मन लाग्छ भने हामीलाई सोधेर तपाईँले बुझ्नु सक्नुहुनेछ है। हस् त, अहिलेलाई यति नै, बाँकी तपाईँलाई देखाउनेछु। हामी यो माथिको झुलुङ्गे पुलमा अब हामी जानेछौँ, हेर्नुहोला। बाई गाइस, अहिले चाहिँ हामी ठ्याक्कै झुलुङ्गे पुलमा जाँदैछौँ। यसरी चितवनमा चाहिँ तपाईँको हात्तीको बच्चा हेर्नुलाई हामी जाँदैछौँ गाइस, हेर्नुहोला। अब हामी सरर माथिबाट झुलुङ्गे पुलमा माथिको मान्छे जस्तै गरेर हल्लिँदै हल्लिँदै जानेछौँ, हेर्नुहोला। एकदमै रमाइलो यहाँको दृश्यहरू। माछा छ होला, माछा हुनुपर्छ यहाँनिर। लु आउनु होला, जाउँ। ऊ पारि जानुपर्छ, ऊ त्यहाँनिर टिकट काट्नुपर्छ हो। अनि हामी हात्तीको बच्चा हेर्नेछौँ है, हेर्नु होला। हामी चाहिँ एकदमै डर लाग्दै लाग्दै यसरी झुलुङ्गे पुलमा जाँदैछौँ है हात्तीको बच्चा हेर्नुलाई। गाइज, अहिले चाहिँ हामी हात्ती हेर्नु आइपुगेको छौँ यहाँनिर चितवनभित्र चाहिँ। अनि यसरी हात्ती हेर्दैछौँ। यहीँको चितवन, यहाँको हात्ती अस्ति तपाईँको कतार लगेको यहीँको हात्ती हो। अनि यसरी हामी चाहिँ अहिले यही ठाउँमा आएर चाहिँ हामी हेर्दैछौँ, हेर्नुहोला। अनि यहाँ चाहिँ मजुर पनि हामी देख्नु पायौँ, हेर्नुहोला। यहाँ मजुर यस्तो दामी हौ, दामी है। घाँटी हेर्नु न कस्तो कलर, दामी, भाग्दैन मजुर है। ल हेर्नु होला मजुर।
के मजाले बसिरहेछ हौ। यहाँ हात्ती मजुर। ल हेर्नु होला हात्तीको बच्चाहरू मसिनो दामी हौ, आमै नि। हात्तीको बच्चा हेर्नु होला कति मसिनो, हेर्नु त मजाको हो, चटक्कै परेको है। ल हेर्नु होला सौरामा यसरी हेर्नु पाइन्छ हात्ती। ल हेर्नु होला हात्ती यसरी हल्लिँदै बसिरहेछ। यहाँ बाँधिएको छ है, कहीँ जानु पाउँदैन है। अनि कत्रो हात्ती यहाँनिर हेर्नु होला एकदमै। हेलो गाइस, अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि हेर्नु होला, अहिले चाहिँ हामी हात्ती हेर्ने ठाउँमा छौँ। यहाँ चाहिँ चितवनमा। तपाईँहरू पनि आउनु होला है हात्ती हेर्नुलाई। अनि मसँग साथी बन्नु भएको छैन भने साथी बन्नु होला, रातो बट्टामा टक्कै थिच्नु होला है। अनि हामी साथी हुनेछौँ। अनि तपाईँले पनि हेर्नु पाउनेछ यस्तो दामी दामी भिडियो है। अनि तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला, अनि थाहा छैन भने हामीलाई सम्पर्क गर्नु होला है। हस् त, बाई बाई। हेर्नु अहिले यसरी जाँदैछ मजाले दामी गरेर लरक गरेर हेर्नु। मलाई चाहिँ यहाँ हात्ती गिफ्ट दिनुहुँदैछ यहाँनिर हेर्नु होला, चितवन सौराको है।
सौराको गैँडा मैले चाहिँ उहाँलाई सिधै गैँडा गिफ्ट दिएँ है।
ल हेर्नु होला, उहाँले सिधै गैँडा दिनुभयो। अब ल हेर्नु होला, यीबाट चाहिँ एकदमै गैँडाहरू एकदम सस्तो सस्तो होलसेलमा। ल हेर्नु होला, मेरो साथीहरू आयो भने पनि यहीँबाट लिनु होला है त, एकदम सस्तो रहेछ। है त, ल हेर्नु होला, पैसा पनि दिनु हुँदैछ, पैसा पनि दियो हो यी।
मैले उहाँलाई
अरे राम्रो। ल अहिले हामी ठ्याक्कै चितवन बजार घुम्दैछौँ, हेर्नु होला, चितवन सौराहा बजार घुम्दैछौँ है यहाँनिर। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै सौरामा आइपुगेछौँ। सौरा यसरी घुम्दैछौँ, हेर्नु होला हाम्रो रमाइलो यात्राहरू। अनि तपाईँहरूलाई कस्तो लाग्छ? यो चाहिँ ठ्याक्कै सौरा हो। सौरामा यसरी मजाले घुम्दैछौँ है हामी चाहिँ रमाइलो हेर्नु। यहाँबाट चाहिँ यो पारीतिर चाहिँ तपाईँको जङ्गल सफारी भन्छ, जङ्गल सफारी जाने ठाउँहरू जनावर हेर्नु पाइन्छ, हेर्नु होला। अहिले हामी चितवन सौरामा छौँ है। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै सौरामा आएको छौँ। सौरामा यस्तो रमाइलो एकदमै दामी लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ है, लाइक कमेन्ट गर्नुहोला है। साथी बन्नु भएको छैन भने साथी बन्नु होला। अनि यसरी तपाईँहरू पनि मजाले हाम्रो भिडियोहरू राम्रो राम्रो हेर्नु सक्नुहुन्छ है। यसरी नै हामी चाहिँ हेर्दै हेर्दै यो चाहिँ सौरामा आइपुगेको छौँ है अहिले। ल हस् त, बाई बाई, अहिलेलाई यति नै। अहिले चाहिँ यहाँनिर हामी थारू यहाँ कल्चर देखाउने ठाउँमा आएको छौँ, यहाँनिर हेर्नु होला। अब हामी यहाँ भित्र हेर्छौँ हामीहरू यहाँ एकदमै यो चाहिँ चितवनमा हो।
डान्स मात्रै रहेछ फेरि त।
यहाँ थारू डान्स हुन्छ बेलुका राति चाहिँ। अनि यसरी हामी चाहिँ यहाँ बेलुका भित्र गएर चाहिँ यसरी तपाईँको थारू ड्रेस लगाएर तपाईँको यहाँ विभिन्न है यसो हेर्नु सकिन्छ। म्युजियम हो यहाँनिर है एकदमै। ल अब हामी यहाँ फर्किँदैछौँ, हेर्नु होला गाई। साथीहरू अहिले चाहिँ म ठ्याक्कै नारायणघाट पुगिसकेको छु, हेर्नु होला। अहिले चाहिँ हामी ठ्याक्कै बिहानको खाना खानु गइरहेछौँ, हेर्नु होला। ल जिन्दगानी है।
खाना त
अब खाना खानु गइरहेको छौँ है हामी चाहिँ। त्यहीँ जाने बाटो चाहिँ एकदमै राम्रो बनाएछ है अहिले चाहिँ बाटो। पहिला त एकदम कच्ची थियो, हेर्नु होला। हामी चाहिँ त्यो पुरा धुलै धुलो उड्दै उड्दै हिँडिन्थ्यो, अहिले चाहिँ एकदमै राम्रो बनाएछ बाटो, हेर्नु होला है। हामीलाई चाहिँ अहिले एकदमै दामी भइरहेछ।
गाडी जाम भएर चाहिँ हेर्नु होला बिजोग भयो है। हाम्रो चाहिँ एकदमै हालत पातला भयो, के गर्ने यस्तै हो। हजुर, अगाडि मान्छे हानेको छ अरे भन्छ, एक्सिडेन्ट भयो अरे भन्छ, बुझ्न सकिएन। हेर्नु होला यसरी पुरा जाम भएर हामी चाहिँ लुम्बिनी गएको बाटोमा बिजोग भयो है। ल है हेर्नु होला आजको जामहरू यस्तो परिकार छ है। अगाडि मान्छे हान्यो भन्छ है, यसरी जाम राखिदिएको छ।